नमस्ते। यो फरवरी 17 तारिकका दिन युक्रेन द्वन्द्व अन्त्य गर्ने विषयलाई लिएर अमेरिका र रुसका बीचमा साउदी अरबको रियादमा पहिलो चरणको वार्ता भयो। अब त्यो वार्ताभन्दा अगाडि पनि वार्ता कस्तो ढङ्गले हुने होला भन्ने कुराका सङ्केत धेरै आएका थिए। सङ्केत के आएका थिए भन्छ भने अमेरिकी प्रशासनले सिधै रुससँग सम्पर्क गर्यो। ट्रम्पले केही दिन अगाडि पुटिनसँग फोन वार्ता गरे। त्यो युरोप अथवा युक्रेन कसैलाई उनले जानकारी दिएनन्, आफ्नै ढङ्गले वार्ता गरे। त्यसपछि जेलेन्स्कीलाई त्यो सुनाए, उनीसँग पनि कुरा गरे। त्यसपछि पुटिनसँग गरेपछि युरोपियनहरूलाई वास्तै गरेनन्। त्यसपछि एउटा खलबली सुरु भएको थियो। युरोप र युक्रेनमा एउटा खलबली सुरु भएको थियो र अमेरिका विरुद्ध घुर्कीहरू आउन थालेका थिए त्यो बेला। जस्तो जेलेन्स्कीलाई पनि युरोपियनले प्रयोग गरे बढी, हाम्रो उपस्थिति बिनाको वार्ता हामी मान्दैनौँ, यसको औचित्य छैन, यसको कुनै निष्कर्ष निस्कँदैन, पुटिनमाथि विश्वास कसैले गर्नु हुँदैन, पुटिन विश्वास गर्ने मान्छे होइन। माने ट्रम्पले फोन गरेपछि त्यसलाई भड्काउन वातावरण बिगार्नुको निम्ति जेलेन्स्कीलाई निकै बोल्न लगाए युरोपियनहरूले र युरोपियन युनियनका मान्छेहरू पनि बोले, युरोपको उपस्थिति बिना यो वार्ताको कुनै तुक हुँदैन, त्यो भरपर्दो हुँदैन, त्यो ग्यारेन्टेड हुँदैन। तर ट्रम्पले सबै व्यवस्था गरे, अगाडि बढे। अब अगाडि बढिसकेपछि मैले यो भिडियो जेलेन्स्कीको सन्दर्भमा बनाइरहेको छु। युरोपियन युनियनका देशहरूले अमेरिकाका विरुद्धमा चाहिँ वार्ताको केही समय अगाडिदेखि र पछाडि वार्ता भइसकेपछि निकै सक्रिय रूपमा प्रयोग गरिरहेका छन् जेलेन्स्कीलाई। र जेलेन्स्कीले ट्रम्पलाई चुनौती दिन थाले बिस्तारै, हैन, धेरै कोणमा, जस्तो युक्रेनको त्यो खनिज तत्त्वहरूको प्रसङ्गमा अथवा नेटोको विकल्पको कुरा गर्दा अथवा यो रुस र चाहिँ अमेरिकाको चाहिँ वार्तालाई मान्ने नमान्ने कोणबाट उनले ट्रम्पलाई बारम्बार चुनौती दिँदै दिँदै के गरे भन्छ भने हुँदाहुँदा ट्रम्पले रुसी सूचनाको आधारमा काम गरिरहेको र रुसीको जो दुष्प्रचार अभियान हो त्यसबाट दृष्टिकोण बनाइरहेको सम्बन्धका उनले आरोप लगाए र उनले दिएको चुनौती, अब त्यसको तुक कति छ त्यो आफ्नो ठाउँमा छ, त्यसको औकात कति हुन्छ त्यो आफ्नो ठाउँमा छ, तर उनले कसरी चुनौती दिए, के के बोले, म त्यो विवरण आज राख्न खोजिरहेको छु। किनभने यसले चाहिँ जेलेन्स्कीको होइन, जेलेन्स्कीको नाममा आएको जो अभिव्यक्ति हो त्यसले अमेरिका र युरोपको सम्बन्ध कसरी अगाडि बढाइरहेको छ भन्ने कुरा बुझ्न सजिलो हुन्छ। किन त्यो युरोपियनले उक्साएको छ जेलेन्स्कीलाई अहिले यो वार्ता प्रक्रिया रोक्नुको निम्ति, किन युरोप वार्ताको पक्षमा पहिलेदेखि छैन, यो सम्भवै छैन भनिरहेको छ उसले। उसले शान्तिको एउटै शर्त हो रुसको पराजय भनेको छ। यो वार्ताको बेला पनि भने रुस पराजित नहुँदासम्म स्थायी शान्तिको कल्पना गर्न सकेन अथवा रुस हार्ने कुरालाई मात्रै यिनले शान्ति भनिरहेका छन् युरोपियनहरू, रुस हार्दैन। यसको अर्थ के भयो त, निष्कर्ष के भयो? युद्ध निरन्तर चल्ने भयो, अब चलाउनु पर्ने भयो, हैन। रुस नहारिकन शान्ति आन्न, रुस हार्दैन। यसको मतलब हो युद्ध सधैँभरि जारी राख्ने, युरोपियनहरूको यो हो अहिले। अब यही रणनीतिमा उनले जेलेन्स्कीलाई प्रयोग गरेका छन्। अब पहिले यो विषयमा जानुभन्दा अगाडि म अलिकति विवरण, जेलेन्स्की जस्तो फाल्तु जोकर, एउटा त अराजनीतिक फाल्तु जोकर हैन, जस्तो ट्रम्पले ठिकै भनेका थिए, यो संसारको चाहिँ नामुद चाहिँ सेल्सम्यान हो, यो पैसा ठग्ने यति जानेको छ नि, अमेरिकाबाट यति थुत्यो यसले फस्ल्याङ फुस्लुङ पारेर भने है, होइन। त्यस्तै चटकियाको रूपमा प्रयोग सबैले गरे। अहिले पनि युरोपियनले सुरुमा रुससँग लडाउँदा अमेरिकाले, अब अहिले चाहिँ तपाईँको युरोपियनले यहाँसम्म आइसकेपछि अब मैले केही आँकडा मात्रै थोरै दुई तिनवटा जेलेन्स्कीको फुर्तीका पछाडि कति दम छ भन्ने कुरा बुझ्नको निम्ति अहिले युक्रेनको 70% ऊर्जा उसको हातमा छैन, ध्वस्त भइसक्यो। टोटल युक्रेनमा पहिले त्यो द्वन्द्व हुनुभन्दा अगाडि युक्रेनमा जति ऊर्जा थियो त्यसको 70% स्वाहा भयो। त्यो स्वाहा भएको ऊर्जा या त रुसको कब्जामा गयो, जस्तो क्रिमिया र चारवटा यताका राज्यहरू डोनेस्क, लुहानस्क, जेपोरिजिया र खेरसोन गरिकन, अनि चाहिँ त्यसपछि बाँकी रुसले जो हमलामा विध्वंस गरिदियो। यो दुईटा मिलाएर युक्रेनमा 70% ऊर्जा नष्ट भइसकेको छ र त्यसको पुनर्निर्माण पनि सम्भव छैन। रुसको कब्जामा जो गयो त्यो त गयो नै, जो युक्रेनभित्र अहिले ध्वस्त भइराखेको छ त्यसको पुनर्निर्माणको सम्भावना पनि छैन, किन जेलेन्स्कीसँग चाहिँ सुको पैसा छैन। जेलेन्स्कीको प्रशासनले तलब खानुको निम्ति अमेरिकाबाट 34 अरब डलर लिएको रहेछ अहिलेसम्म। तलबका नाममा तलब खानुको निम्ति 34 अरब डलर अमेरिकाबाट लिएर तलब खुवाएको छ। अनि त्यो देश कसरी अगाडि बढ्छ र यो विध्वंस भएको जो चिज छ यसको पुनर्निर्माण कसरी गर्छ, हैन? त्यसपछि पैसा छैन। यो IEA.com भन्ने एउटा चाहिँ न्युज उसको चाहिँ समाचार उसको चाहिँ तथ्याङ्क हो। दोस्रो, अहिले रुससँगको युद्धमा यद्यपि आँकडा आफ्नो स्वार्थको ढङ्गले भनेका छन्, युक्रेनी सेना लगभग सफा भइसकेको कहाँ देखिन्छ भन्छ भने उसले 75 वर्षका मान्छे पनि समातेर सेनामा भर्ती गरिरहेछ। तिनी भिडियो पनि आए, फोटो पनि आए, किन युवा छैन, भएका सबै मरे, बाँकी सबैले देश छोडे। र अहिले चाहिँ त्यो त्यहाँ भएका मान्छेलाई जबरजस्ती सेनामा तानौ भने पनि मान्छे नहुँदा सेनामा भर्ती गर्न उमेर 18 वर्ष झार्दैछन् उनी, त्यो विषयमा छलफल भइरहेछ। भनेपछि यसले के देखाउँछ भने चाहिँ युक्रेनको सेना सबै स्वाहा भइसकेको छ। यिनले जतिसुकै तथ्याङ्क लुकाउन्, युक्रेनको सेना जो रहेको भए, जस्तो तथ्याङ्क के देखाउँछ, जेलेन्स्कीका अनुसार यो 3 वर्षको लडाइँमा जम्मा 64,000 युक्रेनी सेना मरे, रुसी सेना चाहिँ तपाईँको लगभग 5 लाख भन्छ उहाँ आफू जेलेन्स्की, अनि उसको सेना 64,000। अब इकोनोमिक्स टाइम्सका अनुसार युक्रेनी सेना 1 लाख मरे भन्छ, बीबीसीले 43,000 भन्छ, रुसी आँकडा रुसीहरूले दिने समाचारमा 6 लाख भनेको छ। युक्रेनी सेना 3 वर्षको युद्धमा 6 लाख सेना मरिसक्यो भन्ने रुसी आँकडाले भन्छ। मलाई लाग्छ यो 75 वर्षको मान्छे जबरजस्ती भर्ती अनि यो अहिले उमेर घटाएर चाहिँ 48 वर्षमा जो ल्याउँदैछन्, यसले के देखाउँछ भन्छ भने रुसी आँकडा नै तथ्यको बढी नजिक छ। पुरै वास्तविक नभए पनि रुसी सेना स्वाहा नभएको भए यो 75 वर्षका मान्छे र 18 वर्षका मान्छे जबरजस्ती सेनामा भर्ती गर्नु पर्दैन, हैन, लड्ने मान्छे हुन्छ त्यहाँ। सेना छैन, सेना स्वाहा भइसक्यो, हालत त्यस्तो छ। त्यसपछि आर्थिक चाहिँ तपाईँको प्रणाली झनै झनै कोल्याप्स भइसक्यो, अर्थ प्रणाली कोल्याप्सै छ, त्यहाँ अर्थतन्त्र छँदै छैन भन्ने पनि भयो। यो हालतको जेलेन्स्कीले ट्रम्पलाई दिएका चुनौतीका केही कुराहरू अब हामी सुरु गरौँ। अनि त्यो तथ्याङ्कले अर्को के भन्छ भने, म यो जेलेन्स्कीतिर एकछिन जान्छु, केही छुटेछ। अब त्यो कृषि जमिन नाम मात्रै छ अरे, नाम मात्रै छ। एउटा त मैले भने नि खानी खनिज तत्त्व जस्तो अहिले जो ट्रम्पले मागेका छन् 500 बिलियनको भन्छ, जेलेन्स्कीले के भन्छ भने यसको आधा त रुसले कब्जा गरिसक्यो, हामीसँग आधा मात्रै छ भन्छ ऊ, होइन। खनिज तत्त्व जस्तो सोलेडार भन्ने चाहिँ पोहोर कब्जा गरेको थियो, त्यो युरोपको सबैभन्दा ठुलो नुन भण्डार हो, खानी हो। नुनदेखि लिएर यिनी चाहिँ तपाईँको के अरे रेयर अर्थ एलिमेन्ट भन्छ नि, यो जो ट्रम्पले आँखा गरिरहेछन्, जमिन मुनिको जो सम्पत्ति हो त्यो आधा रुसले लिएको भागमा गइसक्यो। कृषियोग्य जमिन भनेको पनि त्यही हो, सबभन्दा ठुलो उब्जाउ जमिन पनि त्यही हो, खानी र खनिज भएको चाहिँ ठाउँ पनि त्यही हो, र समुद्री चाहिँ तपाईँको बन्दरगाह पनि त्यही हो। जस्तो एजोब सागर यतातिर गयो, अब युक्रेन र चाहिँ चारवटा प्रान्त जाँदाखेरि एजोब सागर पनि सबै गयो।
अब कृषियोग्य जमिन छैन, जो जमिन बाँकी रहेको छ कृषियोग्य त्यो बाहिरका कम्पनीहरूले सबै किनेर चाहिँ कब्जा गरिसकेका छ। जस्तो एलन मस्क बोलेको थियो नि पहिले, के अरे एलन मस्क होइन यो टकर कार्लसन अमेरिकन पत्रकार, अब चाहिँ 30, 40, 50 वर्षपछि युक्रेन भन्ने देशै रहने छैन भन्ने भनेका छन्। युक्रेन भन्ने देशै रहन्न भनेका छन्। त्यसमध्ये एउटा कारण उनले के देखाएको हुन्छ भने युक्रेनको जमिन अहिले पनि पश्चिमा कम्पनीहरूले सबै किनिसकेका छन् जो बाँकी युक्रेन छ, र युक्रेनी हातबाट जमिन सबै गइसकेका छ, लगभग गइसकेका छ। भनेपछि यो प्रक्रिया बढ्दै जाने हो, युक्रेन बाहिरको मान्छेले कब्जा गर्छ। यो हालतमा छ चाहिँ तपाईँको जेलेन्स्कीको सत्ता। जमिन नाम एउटा त कृषियोग्य जमिन नाम मात्रै छ, जो छ त्यो सबै विदेशी कम्पनीहरूले किनिसकेको अवस्था छ। मुख्य ऊर्जाशील जमिन रुसमा गइसकेको छ र युक्रेनी सेनाको कमान अमेरिकी र ब्रिटिस इन्टेलिजेन्सहरूले आफ्नो हातमा लिएर बसेका छन्, सेना उनले चलाउँछन्। अब ट्रम्प आए अलिकति फरक पर्ला, तर हिजो अमेरिका र ब्रिटिस जासुसी संस्थाको कमानमा युक्रेनको सेना चल्थ्यो। अर्थतन्त्र मैले भने अन्तिम अवस्थामा छ। अब यो बिचमा मैले जेलेन्स्कीको चाहिँ जो चुनौती सिङौरी खेल्दैछन् ट्रम्पसँग, पहिलो न्युयोर्क टाइम्सको समाचार 14 फरवरीको, यो चाहिँ युक्रेनलाई लिएर रुस र अमेरिकाको वार्ता हुनुभन्दा 3 दिन अगाडिको समाचार हो। Ukraine reject US demand for half of its minerals resources, पहिलो चुनौती। उनले के भने भन्छ भने जस्तो ट्रम्पले मागे 500, हामीले यत्रो अमेरिकाबाट यत्रो पैसा गएको छ, त्यस बापत हामी तिमीहरूको त्यो मिनरल हामी चाहन्छौँ, जसलाई रेयर अर्थ एलिमेन्ट भन्छ हैन, जो चीनको प्रतिबन्धको खतराबाट जोगिनुको निम्ति अमेरिकालाई आवश्यक छ, सबै चीनबाट आयात गर्छ, त्यसको निम्ति चाहिँ हामीलाई त्यो खनिज चाहियो भन्ने भने जेलेन्स्कीले चाहिँ तपाईँको इन्कार गरे 14 फरवरीको दिन, हामी दिन्नौँ भन्ने भने न्युयोर्क टाइम्सले छाप्यो। त्यसको भोलिपल्ट जेलेन्स्कीको प्रधानमन्त्रीले भनेको कुरा आरटीले छापेको छ 15 फरवरीको, Ukrainian PM offers critical minerals to EU। जुन मिनरलहरू चाहिँ ट्रम्पले मागिरहेका छन् त्यो चाहिँ ठेक्कामा अथवा उत्खनन गरेर लैजाऊ भनेर जेलेन्स्कीको प्रधानमन्त्रीले युरोपियन युनियन समक्ष प्रस्ताव राख्यो। अब यो ट्रम्पलाई चिढाउने तरिका हो हैन, उता ट्रम्पले मागिरहेछ, उसलाई चिढाउन ईयुलाई लैजाऊ भनेर प्रधानमन्त्रीले भोलिपल्ट भन्यो जेलेन्स्की बोलेपछि। अनि आरटीको 17 फरवरीको समाचार, Zelensky refuse to recognise Russian US talk। जुन दिन युक्रेन द्वन्द्वलाई लिएर रुस अमेरिका वार्ता भइरहेको थियो त्यो दिन जेलेन्स्कीले त्यो वार्तालाई मान्यता दिन अस्वीकार गरेको टिप्पणी गरे, हामी चाहिँ मान्दैनौँ भने, उनी बीच भएको छलफललाई हामी स्वीकार गर्दैनौँ भन्ने जेलेन्स्कीले भने। अनि त्यसपछि फरेन पोलिसीको 18 फरवरीको समाचार, Ukraine's Zelensky denounce US Russia talk in Riyadh। त्यो वार्ता भइरहेको दिन हामी मान्दैनौँ भने भोलिपल्ट त्यसको निन्दा गरे, हामी यसको भर्त्सना गर्दछौँ, जो शान्ति ल्याउनुपर्छ युक्रेनमा भनेर वार्ता भइरहेछ, हामी यसको भर्त्सना गर्दछौँ। त्यसपछि एपीले छापेको समाचार, एसोसिएटेड प्रेसले 16 फरवरी भनेपछि जर्मनीको म्युनिखमा म्युनिख सुरक्षा सम्मेलन भइरहेको थियो, त्यो वर्ष वर्ष हुन्छ। त्यो सम्मेलनमा भाग लिएका बेला उनले बोलेको कुरा एपीले छाप्यो, Zelensky calls for armed forces for Europe as EU leaders bristle at new US policies on Ukraine। युक्रेनका बारेमा अमेरिकाको नीतिलाई लिएर युरोपियनहरू रुष्ट भइरहेका बेला, उनीहरू रिसाइरहेका बेला जेलेन्स्कीले म्युनिख सम्मेलनमा के भने, युरोपको आफ्नो सशस्त्र सेना बनाउन सुरु गर्नुपर्छ भनेर उनले आह्वान गरे युरोपियनहरूलाई। भनेपछि यो अमेरिकालाई उनी चुनौती दिँदैछन्, किन युरोप त नेटोको सेनाको भरमा छ। त यिनको यो आह्वानले के देखाउँछ भन्छ भने अमेरिकामाथि विश्वास नगर, नेटोको नाममा आएको अमेरिकन सेना फिर्ता गरिदेऊ र उसको कमानमा होइन आफ्नो स्वतन्त्र सेना, युरोपको आफ्नो स्वतन्त्र सेना बनाऊ। उनले म्युनिक सम्मेलनमा चाहिँ तपाईँको आह्वान गरे। अनि द गार्जियनको 18 फरवरीको समाचार, Ukraine will never accept Russia's ultimatum, Zelensky says. यो वार्ता मान्दैनौँ भन्ने एउटा मुख्य आधार यहाँ देखिन्छ, गार्जियनले छापेको छ। यो युरोपियनहरूको भोइस हो जो जेलेन्स्की बोल्दैछन् नि। जेलेन्स्कीले के भन्छ भने रुसले जो अल्टिमेटम अथवा चेतावनी दिएको छ शान्ति वार्तालाई लिएर, त्यसलाई हामीले स्वीकार गर्दैनौँ, हामी कुनै पनि हातमा मान्दैनौँ भनी उनी बोले त्यो साउदीको वार्तापछि। अब त्यो रुसको चुनौती भने के हो अल्टिमेटम? जस्तो रुसले अधिग्रहण गरेको जमिन फिर्ता अब रुसले फिर्ता दिँदैन, रुसी एउटा शर्त यो हो शान्तिको निम्ति। दोस्रो, युक्रेन नेटोमा सामेल हुँदैन। तेस्रो, युक्रेन तटस्थ देश भएर रहनुपर्छ। मुख्य गरी तिनवटा कुरा छन् हैन। यसलाई उनले सङ्केत गरे रुसको अल्टिमेटम, रुसको अल्टिमेटमको अर्थमा सङ्केत गरे र यसलाई मान्दैनौँ भने यसको मतलब हो वार्ता टुङ्गिन नदिने। किन रुसले मान्दैन, यो बटम लाइनभन्दा रुस बाहिर गएर वार्तै गर्दैन भनेको छ। अमेरिकनहरूको यसैमा सहमति भएर बाँकी कुरामा चाहिँ वार्ता भइरहेछ होइन। रुसले जो बटम लाइन भन्यो त्यसमा त अमेरिकनहरू सहमत भइसकेका छन्। जस्तो रुसले लिएको भूभाग गयो, अब त्यो फिर्ता हुँदैन, त्यो अव्यावहारिक कुरा हो। अमेरिकनहरू पटक पटक बोलेका छन्, त्यो जेडी भान्स बोलेका छन् उपराष्ट्रपति, विदेश मन्त्री बोलेका छन्, ट्रम्प बोलेका छन् र त्यसलाई अनरियलिस्टिक भनेका छन्, अवास्तविक कुरा, अयथार्थवादी कुरा गर्नु हुँदैन। र अस्ति वार्ता भइसकेपछि ट्रम्पले बोले युक्रेन नेटोको सदस्य बन्न सक्दैन र युक्रेनलाई न्युट्रल भूमि बनाउने भन्ने कुरामा पनि अमेरिकनको सहमति छ। रुसी बटम लाइन यो हो, यसलाई जेलेन्स्कीले मान्दैन भने, हामी स्वीकार गर्दैनौँ भने यसको मतलब हो रुससँग वार्ता हुँदैन अथवा अमेरिकाको रुसका बिचमा जो सहमति भयो त्यो युक्रेनलाई मान्दैन, यसको मतलब युद्ध जारी राख्छौँ। अब उनले राख्छन् राख्दैनन् त्यो भोलिको कुरा हो। जे बोलिरहेका छन् त्यो ताकत जेलेन्स्कीसँग छ कि छैन, जेलेन्स्की मात्र होइन उनलाई उचाल्ने युरोपियन युनियनसँग छ कि छैन त्यो छुट्टै कुरा हो। तर उनी बोलिरहेका छन् र बोल्नुको कारण के हुन्छ भने वार्ता भाँड्ने। यसो भएपछि रुस वा अमेरिका जल्किन्छन्, जल्किसकेपछि के हुन्छ, अब चाहिँ त्यो युक्रेन र ईयुलाई सामेल गर्लान्, त्यो बार्गेनिङ पनि हो, सामेल गर्लान्, सामेल गरेपछि भाँडिन्छ होइन। आफ्ना कुरा गर्छ मान्छेले, त्यहाँ त एउटा लयमा त छलफलै चल्दैन। त्यस कारणले यो वार्ता भाँड्ने एउटा उपायका रूपमा यिनले यो सहमति उनका बिचमा भएको रुसको चाहिँ अल्टिमेटम हामी मान्दैनौँ भन्ने कुरा उनले बोले त्यो वार्ता भइसकेपछि। अब जेलेन्स्कीसँग त केही छैन बिचरा। मैले भने नि तलब पनि चाहिँ विदेशीले नदिए भने तलब खान, अब चाहिँ अमेरिकाले रोकिदिएपछि त्यहीभित्रै विद्रोह हुने सम्भावना बढ्यो। अब तलब खान नपाएपछि त्यो कर्मचारी, सेना, पुलिस, निजामती जहाँसुकै होस् त्यसले त मान्दैन होइन। युक्रेनी सत्तामै विद्रोह हुने स्थिति आइसक्यो, हालत त्यो छ, धम्की यत्रा दिइरहेका छन्। र यति मात्रै होइन, यो पछिल्लो कालमा एउटा अर्को चाहिँ जेलेन्स्कीको अझ कठोर आक्रमण भएको छ। उनले पुटिनलाई के भनेका छन् भन्छ भने रुसी दुष्प्रचारको पछि लागेको, युक्रेनको शान्ति वार्तालाई लिएर ट्रम्पहरूले जे भनिरहेका छन् त्यो रुसी दुष्प्रचारको चाहिँ तपाईँको प्रभाव हो भनेपछि अमेरिकन उपराष्ट्रपतिले जेलेन्स्कीलाई चेतावनी दिएका छन्। यो ट्रम्पका विरुद्धमा जो बकबक गरिरहेको छ मान्छे, यसको मूल्य निकै महँगो पर्नेवाला छ भनिदिइसके उपराष्ट्रपतिले। यो सन्डे मेल भनी ब्रिटिस अखबारसँग भने यसको मूल्य भारी पर्नेवाला छ जेलेन्स्कीलाई उनले देखेर। तर जेलेन्स्की बोलिरहेछन् माने युरोपियन युनियन आफू बोलेको छैन। ईयुको धारणा के देखिन्छ भन्छ भने हामीलाई पनि वार्तामा सामेल गर्नुपर्छ भन्ने माग त गरे, तर ईयुले मान्दैन भनेको छैन अथवा यो वार्ता हुनुहुन्न भनेको छैन।
उसले भाँड्नको निम्ति, त्यहाँ बखेडा गर्नको निम्ति हाम्रो पनि युक्रेनको पनि उपस्थिति हुनुपर्छ भनेको छ, मान्दैनौँ भनेको छैन, मान्दैनौँ भनेर जेलेन्स्कीलाई भन्न लगाइरहेछ। एउटा ईयुको चाहिँ तपाईँको एउटा छद्म आवाज हो यो जेलेन्स्कीको। यसले चाहिँ तपाईँको युक्रेन जेलेन्स्कीहरू झन् ठुलो सङ्कटमा फस्दै गएका छन्, जुन जेडी भान्सको धम्कीबाट आइसकेको छ। र योभन्दा ठुलो मूल्य चुकाउनु पर्छ भन्ने चाहिँ उपराष्ट्रपतिको जो चेतावनी आयो, यसको सङ्केतले के देखिन्छ भन्छ भने अहिले जेलेन्स्कीलाई अन्तिममा सहमति गर्ने बेला जेलेन्स्कीलाई चाहिँ युक्रेनले राख्नुपर्छ जो भनिरहेका छन्, त्यो नराखेरै उनीहरू निर्णय गर्ने चाहिँ सोचमा छन्। यिनले के गर्छन् त त्यसपछि? चेतावनी त्यो कोणबाट आइरहेको छ र अप्रत्यक्ष रूपमा त्यो ईयुलाई दिएको चेतावनी पनि हो। यसको मूल्य भारी पर्नेछ भनेर जेलेन्स्कीलाई भारी पर्यो भने त्यो ईयुलाई पनि भारी पर्छ, चेतावनी दिइरहेछन्। अब युरोपियन युनियन ल बोल्न सकिरहेको छैन, जस्तो त्यही ट्रम्पलाई चाहिँ तपाईँको बार्गेनिङ गर्न, धम्काउन अथवा चाहिँ तपाईँको तर्साउन जेसुकै बुझौँ हामी, उनले पेरिसमा आकस्मिक बैठक बोलाए युरोपको, मेक्रोनको चाहिँ तपाईँको पहलमा, त्यही साउदीमा वार्ता भइरहेकै दिन त्यहाँ कुनै निष्कर्षै आएन, कुनै निष्कर्षमै उनीहरू पुग्न सकेनन्, कराए मात्रै, हामीलाई राखेन। ट्रम्प र चाहिँ तपाईँको पुटिनले मनपरी गर्न थाले। यसले कसरी शान्ति आउँछ, कसरी ग्यारेन्टी हुन्छ चाहिँ तपाईँको शान्तिको कुरा गरे, आफ्ना राखे, निष्कर्ष केही निस्केन, के गर्ने भन्ने निष्कर्ष केही निस्केन। युरोपियन युनियनको त हालत त्यो छ, अब जेलेन्स्कीले के गर्ने, तर उनी बोलिरहेका छन्। एउटा यो ईयुको बार्गेनिङ हो, जेलेन्स्की मार्फत गरिरहेको बार्गेनिङ। ट्रम्पहरू तर्सेर कहिल्यै हामीलाई पनि वार्तामा ठाउँ दिइहाल्छन् कि भन्ने एउटा चाहिँ आश पनि हो। अर्को यसले यो अहिलेको जो हविगत देख्यो नि, युक्रेनीहरू र युरोपियनहरूको जुन हविगत अहिले देख्यो, त्यो मैले के बुझ्छु भन्छ भने गलत चिज कहिले पनि स्थापित हुँदैन। केही कालका लागि त्यसले प्रभुत्व जमाउन सक्छ, भ्रम पार्न सक्छ, तर दीर्घकालीन रूपमा त्यो चाहिँ स्थापित हुन सक्दैन। उयो हामी भन्छौँ नि पाप धुरीबाट कराउँछ। यो अहिले युरोपियन र जेलेन्स्कीहरूले गरेको पाप धुरीबाट कराउन थालेको हो। किन कराउन थालेको यो पाप भन्छ भने यो सबै अमेरिकाको मिसन हो, बाइडेनको मिसन। जस्तो युक्रेन द्वन्द्व होला, भित्र स्मगलरहरू, माफियाहरू अथवा चाहिँ तपाईँको युद्ध भड्काएर चाहिँ नाफा कमाउने चाहिँ तपाईँको योजनामा सधैँ काम गर्ने मान्छेहरूको त मिलीगत सबैको हुन्छ, तर बाहिरबाट हेर्दाखेरि देशका रूपमा युरोपियन युनियनको यो पहल होइन, देखिन्न, यो अमेरिकाकै योजना हो। त यिनीहरू अमेरिकाका कठपुतली भएको हुनाले यिनीहरू लतारिए। लतारिएर अब अहिले युरोपियनहरू चाहिँ तपाईँको उल्टो ठाउँमा आएर किन अड्किनु पर्यो त भन्छ भने उनीहरू फसिए, रुससँग फसिए। अब अमेरिकाले फसाइदियो, प्रयोग गर्यो, यिनीहरू कठपुतली थिए। जस्तो सिङ्गो ईयु भनेको एउटा नवऔपनिवेशिक हालतमा छ अमेरिकाको, होइन, उसैबाट चलेको छ, सबै उसकै कमानमा छ। अब जेलेन्स्कीको कुरै छाडौँ, होइन, युक्रेन द्वन्द्वको सम्पूर्ण तयारी अमेरिकाले गरिदिएको, अहिले पनि अमेरिकाले चलाइरहेछ, अमेरिकन सेनाले, सिआइएले चलाइरहेछ अहिले पनि युरोपियन युनियन। अब यो अवस्थामा अर्काको निम्ति नबुझिकन जसले आफूलाई केही गरेकै छैन, केही बिराएकै छैन, हानि गरेकै छैन, त्यो देशका विरुद्ध जुन लगानी सुरु गरे नि यिनले, हो त्यसैको अपराध चाहिँ निस्किन थाल्यो युरोपियन युनियनहरूलाई, होइन। सारा रुसी ऊर्जाले चाहिँ चलेको क्षेत्र अहिले देखियो हालत, रुससँग चाहिँ तपाईँको ग्यास बन्द हुने बित्तिकै यिनको अर्थतन्त्र कहाँ पुग्दो रहेछ भन्ने कुरो देखियो। त्यही पनि त्यस्तो सहुलियत मूल्यमा दशकौँदेखि, आज मात्र होइन, दशकौँदेखि जुन देशको ग्यासबाट आफ्नो सारा अर्थतन्त्र चलेको छ र त्यो देशसँग काहीँ सम्बन्ध बिग्रेको पनि छैन, भत्केको पनि छैन, कैयौँ संरचनाहरूमा सँगै बसेका छन्, जस्तो युरोपसँगै एउटा सुरक्षा चाहिँ संयन्त्र छ, रुस पनि थियो, आर्थिक संयन्त्र छ, रुस पनि थियो, सँगै काम गरेका छन्। G8 भन्थे औद्योगिक देशको सङ्गठन, रुस पनि थियो। बिना कारण त्यो बाइडेन अथवा पर्दा पछाडिको डिप स्टेट माफियाहरूको मतियार बनेर रुस विरुद्ध जुन अपराध गरे त्यो करायो। आज जेलेन्स्कीलाई पनि करायो, युरोपियनलाई पनि कराए। अमेरिकन त हिजो फसाउनेले फसाइदिए, आज चाहिँ फाइदा नहुने देखेपछि ट्रम्पहरूले हार झिक्दिए भएको त्यति हो। अमेरिकनले सधैँ गर्दै आउने त्यही हो। उनले नैतिक रूपमा कसैको जिम्मा लिँदैनन्, कसैलाई काँध हाल्दैनन् अमेरिकनले, योजना थ्रो हो। त्यस कारणले अब चाहिँ रुससँग चाहिँ दुश्मनी हुँदा अथवा युद्ध हुने अवस्थामा उनले ठुलो नोक्सानी देखे। अब त्यसको तुलनामा यिनी बोझ भइसकेका युरोपियन युनियनका देशहरू र जेलेन्स्कीहरूलाई उनले बिदा गर्ने सोचे। त्यो नगरिकन अमेरिका पार लाग्दैन भने उनीहरू त्यो बाटोमा गए। त्यसकारणले अर्काको निम्ति काम गर्नेको हात कहिले पनि माथि पर्दैन, हामीले बुझ्नुपर्छ। कहिले पनि त्यो स्थापित हुँदैन। एउटा व्यक्तिको रूपमा कुरा गर्ने हो भने एउटा स्वतन्त्र व्यक्तिको रूपमा अथवा शक्तिका रूपमा, कुनै स्वतन्त्र शक्तिका रूपमा, कुनै देश सार्वभौम देशका रूपमा स्थापित हुँदैन जसले अर्काको निम्ति काम गर्छ, किनभने त्यो भरिया हो, त्यो भरिया हो, अर्काको खाएर काम गर्ने त्यो भरिया मात्रै हो। त्यो स्वतन्त्र रूपमा दिमाग त्यसले प्रयोग गर्न सक्दैन। अहिले युरोपियन युनियन र जेलेन्स्कीको दुर्दशाको कारण यही हो। त्यसकारणले ट्रम्पसँग जो सिगौरी खेल्न खोजिरहेको देखिन्छ, यो विनाशकाले विपरीत बुद्धि, जेलेन्स्कीको विनाशकाले विपरीत बुद्धि हो। यही ढङ्गले अगाडि हिजो पनि त्यही अमेरिकाको चाहिँ मतियार बनेर त्यो उक्साहटमा लागेर युक्रेनलाई यो हातमा पुर्यायो। अब युरोपियन युनियनहरूको चाहिँ मतियार बनेर उसको उक्साहटमा यस्तै कुरा गर्न थाल्यो भने त्यो युक्रेन कति पनि नरहने सम्भावना बढ्दै गएको देखिन्छ र युक्रेन त्यहाँसम्म जान सक्छ। ल अमेरिकाले टोटल्ली हात झिक्दियो, एकछिन मानौ टोटल्ली पूर्ण रूपमा हात झिक्दियो अथवा युरोपमा जति सेना तैनात गरेको छ सबै निकालिदियो भने युक्रेन मुद्दाबाट रुसलाई लौ तिमी जे गर्न सक्छौ गर, अब हामी छैनौँ भन्ने भन्यो भने युक्रेन चाहिँ तपाईँको 15 दिन पनि रहन्न बाँकी। रुसले 15 दिनभित्र सबै रुस लगिसक्छ, युक्रेन लगिसक्छ। युरोपियन युनियन हेर्ने मात्रै हो, केही पनि होइन। उनले चाहिँ युक्रेनमा सेना लग्न थाल्छौ भन्न थाले एक वर्ष भयो होइन, कहिले शान्ति सेना, कहिले चाहिँ फ्रान्सको सेना, कहिले नेटो सेना, कहिले के सेना, उही काग के अरे चाहिँ तपाईँको काग कराउँदैछ पिना सुक्दैछ भन्ने जस्तो। अब यो हालतमा भएको हुनाले जेलेन्स्कीका दिनहरू झन्झनै कठिन हुँदै गएका देखिन्छन्। र मलाई त के लाग्छ भन्छ भने यो जेलेन्स्की एउटा मूर्ख राजनीतिक मान्छेहरू यो नेपालमा जस्तै देख्छौँ नि त, यहाँ चाहिँ तपाईँको विदेशीको खाने, युएसएको खाने, उनले सेलिब्रिटीको नाममा सिँगारे हुन्छ नि भतुवाहरूलाई, त्यस्तै सेलिब्रिटी सिँगारेको एउटा राजनीतिक व्यक्ति त्यही जर्ज सोरोस युएसएडले फन्डिङ गरेर देवत्वकरण गरेर राष्ट्रपति बनाइदिएका, राजनीति नगरेको, राजनीतिक सङ्गठनमा नरहेको, काम नगरेको मान्छेलाई राष्ट्रपति बनाइदिएको जेलेन्स्की एक त राजनीति बुझ्दैनन्, राजनीति नबुझ्ने भएको हुनाले राजनीति बुझ्दैनन्। अर्कोतिर यस्ता अराजनीतिक र अज्ञानीहरूलाई के हुँदो रहेछ भन्छ भने कुनै ठुलो देखिने शक्तिले धाप हानिदियो भने ए म त धेरै ठुलो भइसकेको छु, कहाँ कहाँ पुगिसकेको छु भन्ने भ्रम हुन्छ, अनि उद्दण्ड हुन्छ, उत्ताउलो बन्न सुरु गर्छ। हिजो त्यही उत्ताउलोपना, उद्दण्डता अमेरिकनहरू पुस गर्न थालेपछि होइन, यत्रा यत्रा मान्छे मेरो साथमा रहेछन्, त्यही गरेर युक्रेनलाई जलायो। अब अहिले युरोपियनहरूले ठ्याक्कै त्यही गरिरहेछन्, अमेरिकासँग आफू नदेखिने ऊ सिगौरी खेल्दैछ ट्रम्पसँग, उसको यो प्रवृत्तिले युक्रेन पूर्ण रूपमा स्वाहा कोल्याप्सै हुने सम्भावना बढ्दैछ। र त्यो ट्रम्पको सहमति हुन त चाहेको भए रुसले अहिले पनि गर्न सक्थ्यो र त्यसको अलिकति सहमति सङ्केत केही पायो भने रुसले 15 दिन पनि भन्दा बढी राख्ने छैन, युक्रेनसँग केही पनि छैन। अमेरिकाले रोकिदियो भने युरोपले सक्दैन। युरोपमा जर्मन रक्षा मन्त्री बोलिसकेका छन्, युरोप कुनै खतरा आइपऱ्यो भने युरोपसँग लड्ने सेनै पनि छैन अहिले। सेना त सधैँ सेनै सबै नेटो हो, उसको आफ्नो सेनै छैन। त्यसमा उनले के भनेका छन् भने युरोपसँग हतियार पनि छैन, सबै सक्यो।
युक्रेनलाई दिएर हतियार पनि सक्यो, प्रतिरोध गर्ने हतियार पनि छैन, उत्पादन गर्ने पैसा छैन, आर्थिक सङ्कट छ। त यस्तो शक्तिले उचालेर जो काम यिनले गर्दैछन्, यसले युक्रेनको अस्तित्वलाई अझ ठुलो चाहिँ भट्कालुतिर लग्दैछ भन्ने देखिन्छ। तर हामीले सिक्नुपर्ने पाठ, यस्ता मूर्खहरू अराजनीतिक, पहिलो कुरो अराजनीतिक, दोस्रो कुरो कसैले उक्साएका कथित सेलिब्रिटीहरू, यस्ता दुष्टहरूको हातमा चाहिँ सत्ताको बागडोर गयो भने त्यो देश जस्तो हुनुपर्ने हो, त्यसको नमुना हो युक्रेन। र विदेशीले धेरै ठाउँ यस्तै खेल्छन्, जस्तो बङ्गलादेशलाई भट्कालोमा हालिदिए, एउटा कथित प्रोफेसरलाई ल्याए, कु गराएर सत्तामा ल्याए। अहिले बङ्गलादेशमा युएसएडको मार्फतबाट जाने अमेरिकन पैसा जम्मै अमेरिकाले रोकिदियो। अहिले बङ्गलादेश घरको न घाटको भइरहेछ, होइन? त्यो पैसा मात्रै रोक्दैन। अब चाहिँ मानव इन्डियाले 1971 जस्तै बङ्गलादेशमा कुनै हात हाल्यो, एक्लै त बङ्गलादेश त सक्दैन सामना गर्न, हात हाल्यो केही भयो भने अब त्यो बङ्गलादेशलाई काँध हाल्ने को? अमेरिकाले त्यति गराएको, अब काँध हाल्ने को? बङ्गलादेश त्यही हालत हुँदैछ। र मलाई लाग्छ यहाँका जेलेन्स्कीहरू, यो युएसएको खानीको जति नाम आइरहेछ नि, सोरोज र युएसको खानी, यिनीदेखि लिएर सत्तामा रहेका यिनी सबैको हविगत यही हुन्। एक दिन यही हविगत हुन्छ। अर्काको खाएर अर्काको निम्ति काम गर्नेको आफ्नो जग हुँदैन र अर्काले बनाइदिएको जग जुन दिन चाहिँ चर्किन्छ त्यो दिन यिनी सुत्नै पर्छ, यिनी ढल्नै पर्छ। हामीले यसबाट पाठ सिक्नुपर्छ। जेलेन्स्की अन्ततोगत्वा त्यो नीतिमा पुग्नै पर्छ, त्यसको अर्को कुनै समाधान छ जस्तो मलाई चाहिँ लाग्दैन।